सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। प्रदेश लोकसेवा आयोगको प्रदेश निजामती सेवामा चाहिँ जागीर खुलेको छ। विभिन्न पदहरूमा प्रशासन सेवातर्फ, राजस्व सेवातर्फ, त्यसैगरी इन्जिनियरिङतर्फ, सिभिल इन्जिनियरिङतर्फ, वन फरेस्ट्रीतर्फ, त्यसैगरी स्यानिटरीतर्फ, त्यसैगरी माटो तथा पानी संरक्षण जुन सोइल एन्ड वाटर कन्जर्भेसन सेवामा चाहिँ विभिन्न पदहरूमा जागीर विज्ञापन खुलेको छ। तपाईहरुले यसमा महत्त्वपूर्ण जानकारी तपाईहरुले यसमा प्राप्त गर्न सक्नुहुनेछ। जुन प्रदेश लोकसेवा आयोग जुन मध्य प्रदेश लोकसेवाले चाहिँ अधिकृत सातौं तहको विभिन्न पद विभिन्न सेवाहरूमा चाहिँ जागीर विज्ञापन खुलाएको छ, जुन यो बढुवातर्फको पनि रहेको छ। बढुवातर्फ पनि यी निम्न पदहरूमा चाहिँ बढुवाको लागि चाहिँ निवेदन आह्वान गरेको छ र अप्राविधिक र प्राविधिक तर्फको चाहिँ पदको चाहिँ खुल्ला समावेशी र अन्तर सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर जुन कार्तिक 29 गते 2081 सालको कार्तिक 29 गते चाहिँ यो विज्ञापन खुलाएको छ। जुन ppsconline.p2.gov.np बाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसमा खुलाएको के हो भन्दाखेरि अधिकृत तहको सातौं तहमा चाहिँ प्रशासन सामान्य प्रशासन सेवातर्फ चाहिँ 7 जनाको चाहिँ खुल्लातर्फ 7 जना, त्यसैगरी प्रशासन राजस्वतर्फ चाहिँ खुल्लातर्फ 2 जना गरी विज्ञापन खुलेको छ। र त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ मधेसी महिला भनेर 2 जनाको विज्ञापन खुलेको छ भने प्रशासन सामान्य प्रशासनतर्फ मधेसी भनेर 1 जना र प्रशासनको राजस्वतर्फ चाहिँ मधेसी भनेर 1 जनाको विज्ञापन खुलेको छ। र त्यसैगरी प्रशासन सामान्य प्रशासनतर्फ दलिततर्फ चाहिँ 1 जना, त्यसैगरी मुस्लिम महिलातर्फ 1 जना, त्यसैगरी अपाङ्ग महिलातर्फ 1 जना र अन्तर सेवातर्फ चाहिँ 2 जनाको चाहिँ विज्ञापन खुलाएको छ। र विभिन्न प्राविधिक पदहरूमा पनि तपाईहरुले यहाँ विज्ञापन देख्न सक्नुहुनेछ। इन्जिनियरिङ सिभिल जर्नलतर्फ खुल्लातर्फ 2 र इन्जिनियरिङ सिभिल स्यानिटरीतर्फ पनि खुल्लातर्फ 2 जनाको विज्ञापन यहाँ खुलाएको छ। त्यसैगरी इन्जिनियरिङ सिभिल स्यानिटरीतर्फ मधेसीमा 1, त्यसैगरी इन्जिनियरिङ सिभिल जनरल दलित महिलामा 1, त्यसैगरी इन्जिनियरिङ सिभिल स्यानिटरीमा मुस्लिम महिलामा 1 र त्यसैगरी अन्तर सेवामा 1-1 जना गरेर खुलाएको छ। र त्यसैगरी वन जनरल फरेस्ट्रीतर्फ खुल्लातर्फ 3 जनाको विज्ञापन खुलाएको छ भने वन जनरल फरेस्ट्रीतर्फै मधेसी महिला भनेर 1 जना खुलाएको छ। र यी पदहरूको लागि कुन कुन चाहिँ तपाईहरुको आवश्यकता पर्ने चाहिँ योग्यता कति रहेको छ त्यो बारेमा नि म तपाईहरुलाई जानकारी गराउँदछु। र वन जनरल फरेस्ट्रीतर्फ मधेसतर्फ 1, मुस्लिमतर्फ 1, अन्तर सेवातर्फ 1 र वन सोइल एन्ड वाटर कन्जर्भेसनतर्फ खुल्लातर्फ 2 र वन सोइल एन्ड वाटर कन्जर्भेसन मधेसी महिलातर्फ 1 जना गरेर विज्ञापन खुलाएको छ। र परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता रहेको छ र परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनिएको छ। परीक्षाको सबै केन्द्रहरू चाहिँ जनकपुर धाममा नै कायम गरिनेछ। र दरखास्त दस्तुर जुन अधिकृत 8औं र 7औंको लागि 1000 रुपैयाँ र त्यसपछिका थप समूहको लागि चाहिँ 400 रुपैयाँ भनेर रहेको छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 साल मङ्सिर 19 गते रहेको छ र दोब्बर दस्तुरको चाहिँ 2081 मङ्सिर 26 रहेको छ है। मङ्सिर 19 गतेसम्म सिङ्गल दस्तुर, मङ्सिर 26 सम्म दोब्बर दस्तुर रहेको छ। र उम्मेदवारको उमेर हदमा चाहिँ 21 वर्ष पुरा हुनु पर्यो मङ्सिर 19 सम्ममा र 35 वर्ष चाहिँ नाग्नु भएन पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको भनेर रहेको छ। र तपाईहरुले ppsconline.p2.gov.np बाट चाहिँ अनलाइन फारम भरेर अनलाइन भुक्तानी गर्न सक्नुहुनेछ विभिन्न पेमेन्ट पोर्टलहरूबाट। र यहाँ अन्य जानकारीहरू रहेको छ। र उम्मेदवारले चाहिँ कुन उम्मेदवारलाई के के भनेर यहाँ रहेको छ, जस्तो सामान्य प्रशासन र राजस्वतर्फको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण भनिएको छ। इन्जिनियरिङ सिभिल जर्नलतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बी वा सो सरह उत्तीर्ण भनिएको छ। त्यसैगरी इन्जिनियरिङ सिभिल स्यानिटरीतर्फ चाहिँ मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङ वा स्यानिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङ विषयमा बी वा सो सरह भनिएको छ। र वन जनरल फरेस्ट्रीतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल चर अथवा वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन अथवा वन संरक्षण वा वन अनुसन्धान र वन व्यवस्थापन र वन्यजन्तु संरक्षण मध्ये कम्तीमा 3 विषय लिई वन विज्ञानमा स्नातक वा सोसर उत्तीर्ण भनिएको छ। र त्यसैगरी वन सोइल एन्ड वाटर कन्जर्भेसनतर्फ चाहिँ माटो वा जलाधार संरक्षण सम्बन्धी चाहिँ व्यवस्थापन वा विज्ञान विषयमा वा कृषि इन्जिनियरिङ वा वातावरण विषयमा चाहिँ स्नातक वा सोसरमा उत्तीर्ण भनेर भनिएको छ। अब तपाईँहरूले अनलाइन एप्लिकेसन कसरी गर्न सक्नुहुन्छ भने यहाँ सम्पूर्ण जानकारीहरू दिएको छ र यहाँ चाहिँ तपाईँहरूले आफ्नो वेबसाइट अथवा ब्राउजरमा गएर चाहिँ तपाईँहरूले ppsconline.p2 है, ppsconline.p2.gov.np है, ppsconline.p2.gov.np तपाईँहरूले आफ्नो ब्राउजरमा ब्राउज गर्नुभएपछि यस्तो खालको एउटा पोर्टल खुल्छ, स्वागत छ भनेर प्रदेश लोकसेवा आयोगमा भनेर रहेको छ र यहाँ महत्त्वपूर्ण जानकारीहरू अन्य दिएको छ है, पासवर्डहरू सम्बन्धी, इमेलहरू सम्बन्धी रहेको छ र त्यसपछि तपाईँहरूले यसमा चाहिँ आफ्नो प्रयोगकर्ताको नाम, इमेलहरू, पासवर्ड राखेर तपाईँहरूले नयाँ दर्ता पनि गर्न सक्नुहुनेछ। र तपाईँहरू यदि चाहिँ पुरानै युजर हुनुहुन्छ, पहिले पनि फारम भरिसक्नु भएको छ मध्य प्रदेश लोकसेवामा भने चाहिँ तपाईँहरूले साइन इन पनि गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी रहेको छ। अन्य जानकारी तपाईँहरूलाई सबै अनलाइन एप्लिकेसन प्रोसेसहरू तलको डिस्क्रिप्सन बक्सको लिङ्कमा दिएको छ, त्यहाँ गएर तपाईँहरूले सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ र तपाईँहरूले हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब गरिदिनु होला। हुन्छ, बाँकी दिनमा अन्य जानकारीहरू म लिएर आउने नै छु। हस्त, धन्यवाद।